मेरो यात्रा यो धरानबाट खाँदबारी, नुम, सेदुवा, तासीगाउँ, त्यस पछाडि खोङमा, ठुलो पोखरी, दोबाटे, याङले, लाङबले, अनि त्यहाँबाट फेरि यहाँ म आइपुगेको छु। यो मकालु देख्न सकिन्छ। कस्तो भइरहेछ? रमाइलो छ? कहाँ बसेछ हौ केटा? यत्रो तल वहाँ पो रहेछ त। अर्को टोली त यहाँ पो हिँड्दैछ। सबै कुहिरोले छेलिरहेछ।
Whoa! Oh my God! Peak 6, Peak 7 and Makalu. Sarange Dada.
22,000।
यो अहिले हामी एउटा गोठभित्र छौँ। यहाँको अहिले हामी खाजा खानालाई यहाँ बसिरहेको छु अहिले है।
सानो पोखरी खाँदो छिटो पाएको।
गर्मीले मर्न आँटिसकेको छ, नाक पनि दुखिरहेको छ है, तर रमाइलो भइरहेछ आज सबै।
धन्यवाद। दुःखले सुखले घुम्दा दुःखले घुम्दैछौँ।
दुःखले घुम्दैछौँ हामी।
पानी पर्दैछ, टुचरा झम्दैछ, हिउँ पनि पर्छ।
यो सानो बोटमा अब हामी हुर्रे पनि अलिअलि कान्छ होइन, आगोले खानुहुन्छ। अब
हेर्नु चौरीको सरगमहरू उता उता देखाउनु सरगमहरू।
चौरीको सरगम, आमामामा चौरीको सरगमहरू, त्यो भित्ताको चौरीको सरगम, त्यो हिमालको चुच्चोरो जस्तो चौरीको सरगमहरू है।
अलि नयाँ नयाँ छैन त्यहाँ, नयाँ राखो एउटा, अहिले त्यो बिचमा एउटा नयाँ पनि राखो।
अब यहाँ यत्रो यहाँ चाहिँ यो सबै यो चाहिँ दुध हो, यसमा पौडी खेल्छु भन्दा नि हुन्छ है।
हजुर हिँड्नुहोस्। ए 2 घन्टा लाग्छ। ल हिँडौँ हिँड्यौँ। ठुलो पोखरीको ओह्रालो हो। ठुलो पोखरी उ तल देखिरहेछ होइन। अनि आज सर कहाँ पुग्ने अरे हामी?
हामी आज खेलमाताङ पुगिन्छ होला सर। हजुर।
बितेको 7 वर्ष अगाडि यही ठाउँमा आएर मैले बसेको थिएँ, फेरि पनि आज दोहोऱ्याउन पर्यो। विषयवस्तु त्यस्तै छ, आउनै पर्ने। हाम्रो भाइहरू हिँडिरहेछ अगाडि। भरे बिरामी पऱ्यो भने केही पऱ्यो भने चाहिँ उनीहरू डल्लै हामीलाई बोकेर ल्याउने भन्ने कुराले उनीहरूलाई ब्याक फोर्समा हामीले ल्याएको छौँ। अब चौरीहरू पनि देखिँदैछ, सुतिरहेछ, कोही डरले भाग्दैछन्। तर अहिलेको चोटिमा चाहिँ बाटो ठाउँ ठाउँ धेरै राम्रो बनाएको देख्न सकिन्छ यहाँ हेर्दा पनि होइन। पुरा पानी परिरहेछ। अब आज हामीले यो कुराको कुनै पनि यो ठाउँको कैद गर्न असमर्थ भयौँ। अब फर्किँदाखेरि सायद समय र मौसमले साथ दियो भने यही कुरालाई हामी कैद गर्नेछौँ। अघिको तुलनामा धेरै खुलेको देखिन्छ। पोखरी हामी नर्मली देख्न सक्छौँ र हाम्रो साथीहरू आफ्नो आफ्नै तरिकाले आइरहेको देख्न सकिन्छ।
यो ठुलो पोखरीमा आएको हो। 4260 मिटरको हाइटको पोखरीमा चाहिँ यसो मनोरञ्जन दृश्यको लागि।
ठुलो पोखरी अझै नजिकबाट देख्न गइरहेछ। तर यो चैत वैशाखमा आउनु र असोज कार्तिकमा आउनुको मैले कुनै पनि डिफ्रेन्स चाहिँ कहाँ देखिनँ भने जहाँ यो बुट्टाहरू झारहरू देखिन्छ नि, देख्न सकिन्छ। हामी चैत वैशाखमा आउँदा पनि सेम यस्तै यस्तै नै हुन्छ। अहिले हामी त्यसको 3 महिना लगभग 3.5 महिनाको अन्तरालमा फेरि यही ठाउँ आएको छौँ र मलाई के अनुभव भयो भने यो जति पनि झारहरू दुबोहरू सेम त्योभन्दा अगाडि जस्तो हाइट अथवा जस्तो तरिकाले थियो सेम त्यस्तै देख्न सकिन्छ। फरक यति हो, हामी चैत वैशाखमा यार्सा गुम्बाको सिजनमा आउँदाखेरि हामी ठाउँ ठाउँ हिउँहरू जमेको देख्न सक्छौँ, तर यहाँ चाहिँ आज हामीले देखिरहेको छैनौँ किनकि बिलिसकेको छ। अब तुरुन्तै यसको 1-1.5 महिनाभित्र पुरै यो ठाउँहरू हिउँले पुर्नेछ। ठुलो पोखरी। अब हामी ठुलो पोखरी ठ्याक्कै पुगिसकेको र अब यो ठुलो पोखरीको अन्तिम निकास, जहाँबाट चाहिँ उसको निकास जाने ठाउँ म देखाउन गइरहेको छु। पहिले यो माथि होटलहरू थियो जब म 7 वर्ष अगाडि आउँदा, अहिले यहाँबाट हटाइयो किनभने यहाँ फोहोरफार बढी भयो अरे, त्यसैले अहिले होटलहरू माथि डाँडामा सारिएको छ। यो चाहिँ निकास हो यसको। यहाँ चाहिँ पहिला चुरा सुरा के के समथिङ के के चढाउने चलन भएकोले बढी फोहोर भयो भन्ने हुनाले अहिले जे पाए त्यो यहाँ चढाउन पाइने छैन। यसको यो निकास हो। यो निकास चाहिँ हाम्रो वालुङको ईश्वकी कास्वा समथिङ के खोला हो। यसको शिर चाहिँ ठुलो पोखरी। यहाँ माने छ पहिलाको होटलहरू, तर अहिले चाहिँ चौरी खर्का भएको देखिन्छ। यहाँनिर खर्काहरू देख्न सकिन्छ। चौरीको होटल छैन अहिले, यहाँ होटल देख्न सकिँदैन। अहिले भनेको 4200 समथिङ कतिको उचाइको फिटमा हामी आइपुगेको छौँ। अब हामी बेस क्याम्पसम्म भनेको अझै 4200 हिँड्न बाँकी नै छ मकालु बेस्क्यामप पुग्नलाई। आमामा, यति हिँड्दा यति धेरै गलिन्छ रहेछ। म हुँदाखेरि यो घर थियो, तर यस्तो चाहिँ थिएन र यो एउटा होटल थियो। यहाँ बसेर डल्लै च्याङ्राको मासु खाएको याद छ। र एउटा यहाँ पनि थियो जुन अहिले सबै भग्नाशेष अवस्थामा देख्न सकिन्छ र यहाँ तल पनि देखिन्छ, जुन अहिले चौरी खर्कामा परिणत भएको देखिन्छ। अहिले यहाँको जे जति पनि सबै होटलहरू अहिले यो माथिको डाँडामा सरेको छ। अब हामी यो उकालो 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 हुँदै याङले हुँदै बेस क्याम्पतिर जानेछौँ। एकचोटि देखाइदिउँ ठुलो पोखरी। यो हाम्रो एकजना भारी बोक्ने शेर्पाज्यू आउँदै हुनुहुन्छ चामल बोकेर। अनि यहाँ हाम्रो विक्रमजी पनि पुरै फोटो खिच्नमा व्यस्त छन्। छाता चाहिँ अहिले चेन्ज गरेछन् कि उसको छाता चाहिँ यो हो फेरि। पहिला पहिला आएको याद आउँछ यार यो ठाउँहरू देख्यो भने के गर्नु अब।
जमाना धेरै परिवर्तन भइसक्यो। बाटो चाहिँ कति राम्रो बनाएको छ, कति ठाउँ कति ठाउँ पहिलाकै बाटो छ। केटाहरू यहाँ के के गर्दैछन्। यो 5 स्टार होटलभन्दा कमी देखिँदैन यहाँको डिजाइनिङ र यहाँको सो गरेको सामानहरू होइन। यति धेरै टाढा, त्यो पनि 4 दिन 3 दिन हिँडेर आएको।
याङले भन्ने ठाउँमा आइपुग्यो।
हाम्रो भोगेन्द्रजी चाहिँ कटुकी सुरुवाल तान्दै हुनुहुन्छ, के गर्नुभएको थाहा भएन है।
तयारी बेलुकाको
बेलुकाको तयारी। ल
अनि एउटाले विदेशमा टक्क बाटामा मुतेछ र तिमीहरूकोमा पुलिसले समात्दैन भनेको छ। हाम्रोमा त आफैले समात्नुपर्छ, तिमीहरूकोमा पुलिसले समात्दैन। म चाहिँ गरिबको
अलि राम्रो नाच्नु नि। भात निकाल्नु गोजीबाट।
नाचौँ न नाचौँ। हो ल यता हातमा यसरी यसरी यसरी। मामा नाच्दैछ है हामी एकछिन।
सौरीकै याङले हर्का शिव धारा मकालु हिमाल पनि अलिकति देखिरहेछ। हाम्रो केटाहरू क्यामेरा जोड्दैछन्, कोही चिया खाँदैछन्। आज यहाँ चाहिँ फेरि चारोले साह्रो करायो मलाई। जाडो बब्बाली भइरहेको दामी जाडोहरू। याङलेबाट केटाहरू निस्केको बेस क्याम्प।
लु लु जाउँ, कहाँ जानु उता? ओ कसैको केही सामान छुट्यो कि? अब दाइले त धेरै मिलाएर गरिदिनु भयो।
गुड। आज हामी मकालु गाउँपालिकाको यो शिव धारा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ वरिपरि हिउँै हिउँ अथवा हिमालय हिमालको फेदमा हामी छौँ। अहिले सबै साथीहरू उत्सुक भएर रमाइलो गरिरहेका छन्। आज हामी यो ठाउँमा आएको चाहिँ एकदम रमाइलो भएको छ, सुन्दर वातावरणको सँगसँगै।
सास मात्रै झन्डै गयो हौ। के खायो हौ? हाम्रो केटाहरू यहाँ आइसकेर बसिरहेको छन्। के हो, के ठाउँ अरे यसको नाम?
याङमाले याखर्का।
याङमाले के भन्छ भन्नुभयो?
मैले यक्करका
ए
गुन्डा
हामी नाङमाले याखर्का भन्नेमा आयौँ। कति हाइट छ यहाँ? 4430 मिटर भनेपछि त्यही भएर अलि जाडो जाडो पनि भइरहेछ, हावा चलिरहेछ है। भोकले सलक्कै भइएको छ कि अब चौचौ खाँदैछौँ हामी। यिनीहरूको पनि सेल्फी हान्दै रहेछ है।
अहिले यो हामी
के खानुभयो यसमा चाहिँ?
लाङमाले याखर्कामा छौँ।
त्यो छेङ खानुभयो कि क्या हो? ए अनि हिँडेर यत्रो टाढो, यत्रो 4400 मिटर माथि कसरी आउनुभयो त?
उहिले बसेको राणा साथमा पालभन्दा अघि बसेको, अब यहीँ बस्नु हामीले काठमाडौँ बस्नु मन नै लाग्दैन के गर्नु।
काठमाडौँ बस्नु मन लाग्दैन?
लागेन अब
काठमाडौँमा पनि घर कुन ठाउँमा बस्छ तपाईँको?
अब त लाग्दैन, छोराहरू पो छ।
छोराहरू छ अरे, घर छैन अरे।
याकको मासु छैन?
याकको मासु छ भने नि खाऊँ अब पकाएर, वहीँ खोङमामै किनेको। कान्छी
हो, त्यो पनि हो।
कतिमा पढ्छ तिमी? पढ्छ कि पढ्दैन? त्यहाँ हेर त, पढ्छ कि पढ्दैन तिमी?
याकको मासु त खानु हुँदैन खासमा त।
पढ्दैन? किन नपढेको त? पढ्नुपर्छ नि। कि मम्मी बाबाले पढाउनु भएन? आकान्छी हो? अनि अब घर कहिले जाने? गलेर पढाउनु गएको छ कि चाउचाउ बुक्याएको हौ। भाइ याङ्लेमा चाहिँ राति के भयो अरे तिमीलाई एकचोटि भनिदेऊ त यहाँ। भाइ भन्नु हुँदैन भनेपछि खतरा भयो है याङ्लेमा। ल हाम्रो एउटा साथी चाहिँ आइपुगेछ है तल।
यो लबुक हो कि साथी हो?
अलिकति काटेर खाऊँ न, अलिकति काटेर खाऊँ न। म यहाँ हिँड्दा हिँड्दै एउटा बच्चीलाई देखेको छु, एकछिन रोक त। कति भयो यहाँको?
म
रोक त, नरोक
भयो, कति भयो
नल चाहिँ बोल,
खै थाहा भएन।
थाहा छैन।
1 मन्थ।
1 मन्थ भयो।
अँ, +2 सकाएर आएको।
कहाँ पढ्छ? +2 सकेर आएको। भनेपछि अनि अब कहिले फर्किने?
अब असोज मङ्सिर।
+2 कहाँ पढे? काठमाडौँ?
Prime college.
Faculty के?
साइन्स।
साइन्स पढेको मान्छेलाई यहाँ आउँदा कस्तो अनुभव हुन्छ है? जन्म ठाउँै यही हो है।
धेरै गाह्रो।
हिँडेर आइयो नि होइन?
हिँडेर आयो।
बाई एयर त होइन, बाई एयर होइन, बाई फुट हो।
हजुर, बाई फुट।
बट धेरै इन्ट्रेस्टिङ छ है हिँड्नलाई, तर न गाह्रो त देखिहाल्दै छ, मेरो हालत यही भइरहेछ।
धेरै गाह्रो।
ए भनेपछि अनि अहिले अब फर्किने चाहिँ
मङ्सिर।
मङ्सिर घर खास कता? यता टाँसी गाउँ।
टाँसी गाउँ।
कता यहाँनिर चाहिँ आफ्नो होटल हो। अनि को को हुनुहुन्छ अहिले होटलमा?
मम्मी, हजुरआमा।
मम्मी र हजुरआमा। हजुरआमाहरू यतै हुनुहुन्छ कि हिँडेर आउनुभएको?
हिँडेर आउनु।
ओ my God, देखिहाल्नुभयो उहाँको हजुरआमा। वास्तवमा यो एउटा स्वर्ग जस्तो ठाउँ हो। यो ठाउँमा आएर हामीले कुनै कुराको कैद गर्नु र कुनै कुराको भोइसलाई सुन्नु र कसैको कुरालाई देख्नु नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो केटाहरू को को आएको क्या हो? ल अब भने हाम्रो एक क्याम्प बाँकी छ, त्यहाँबाट हामी बेस क्याम्प पुग्नेछौँ र हामी बेस क्याम्पदेखि पुनः फेरि ब्याक होम, हाम्रो काम हाम्रो जिम्मेवारी पुरा हुनेछ।
लाङमा लेखा चाहिँ याखारको भन्छ।
हाम्रो यत्रो बोजू हुनुहुन्छ,
बहिनीले हामीले भनेको हाम्रो कुरो छ।
उहाँ त हिँडेर आउनुभयो भनेपछि हामी
म त लाक्पा शेर्पाको मम्मी, माकालु लाक्पा शेर्पाको मम्मी।
लाक्पा शेर्पाको मम्मी हुनुहुन्छ।
मम्मी हो म। त्यहाँदेखि छोरीहरू पनि हिमाल त आमा चाहिँ हाम्रो पेटमा राखेको, यहाँ दुध लाग्ने समस्या।
अनि यत्रो टाढो हिँडेर आउनु तपाईँलाई गाह्रो भएन?
ए अब 3 दिन 4 दिन गरेर आउँछ नि त।
4 दिन गरेर आउनुभयो।
कहिले कहिले झेलीमा
अनि हामी नै 4 दिन त लागिसक्यो त बोजू आउनु, यत्रो तन्देरीहरू।
बिस्तारै बिस्तारै बस्छु, छिटो आउँछ म त बिस्तारै बिस्तारै बिस्तारै।
ए वस्तुसित आउनुहुन्छ।
कहिले त फेरि
यो चौरीको याक भन्छ यसलाई, यो पराको।
यो याक भन्छ, त्यहाँदेखि याक खर्कै भन्छ, यो याक पनि याक खर्को, याक पालेको याक खर्कै पो भन्छ, याक खर्को पनि उहिले भागी पुस्ताको चाहिँ टाङमा लेखा त।
ए त्यही भएर यसलाई याक खर्क पनि भनिन्छ है। ए भावी पुस्ताको चाहिँ नाङमाले खर्क।
ए पछि हामीले पछि चाहिँ पछि हाम्रो हिकुन्जल लगाइदिएको चाहिँ ऊ हाम्रो नेसला पालेको चाहिँ याक खर्क, याक पालेको याक खर्क भन्छ।
ल ल ल ल, सन्चै हुनुहुन्छ नि बोजू?
सन्चै अहिलेसम्म त सन्चै छ, अब कस्तो हुन्छ कि।
सन्चै छ है। ए ल ल ल।
Never break, always fight, never quit, do it right, play the game, win it life, have no shame, there's no time, feel the pain, live the grind, I could change, in my mind, pick a lane, commit and climb, the only way to win it life. I never miss, that's fact, taking big swings, bitch, hand me the bat, put me in the ring, you'll go out in a bag, cause I sing what I mean and I bring it to the mad light. Ain't got time to kill, I got time to feel, I took the red pill. I know life's short, so I wanna live real, but how's it supposed to feel? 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 They wanna say my name, but they holding back. They wanna say they hate, but they know it's cap. I ain't play no games, I just do that's fact. And I don't feel no shame, it's a mood you lack. I go crazy, nah bitch I ain't lazy. Track after track, I work on this shit daily. Pass me the jack, right as fuel, got me hazy. About to unpack all these things I've been chasing. I got visions in my head, like memories after death. To be a legend instead of something you can forget. I'm living up every breath, I'd rather lead than be led. I'll fill the seats as I spread, with every word that I've said. How's it supposed to feel? How's it supposed to feel? How's it supposed to
दुईजना मान्छे क्रस भयो। शेर्पा र शेर्पेनी भन्छन् है, चिसो ठाउँमा त शेर्पा र शेर्पेनी मात्रै बस्छन् रे। हामी पनि चिसोलाई चुनौती दिएर लगभग हामी बेस क्याम्प पुग्यौँ। कहाँ हो सेतो पोखरी? ए त्यहीँ रहेछ नि त। किनकि यति धेरै माथि हाइट, 5000 मिटर हाइट, त्यही माथि जाडो हाई लागेको छ, चिसोले सतायो। ल अब हेर्दै जाउँ कहाँ पुगिन्छ थाहै छैन। यही हो बेस क्याम्प। अगाडि जानेहरू कहाँ पुगे है? ल अनि कता गएको नि? ए ल हुन्छ,
रमाइलो गर्नु पर्थ्यो, नाचगान।
आउँछ अरे हौ फर्केर। त्यो पर पोखरी देख्न सकिन्छ एकछिनै, छागान झरिरहेछ। ऊ पोखरी अलिअलि पानी देखिन्छ है, छागान झरिरहेछ। बेस क्याम्प चाहिँ यही रहेछ। बेस क्याम्प यही हो। अब बाँकी यताउताको हिमाल त खुलेको छैन। बस बेस क्याम्पमा आइपुगिसकेको छौँ। हामी बस्ने होटल यो हो। माथि गयो होला हौ।
सबै थाकेर बसिरहेछ है।
लेकमा टाउको दुखेर होइन, अहिले चाहिँ यो मकै लेकको औषधि भनेर भन्छन्, त्यही भएर चबाउने गरेको अवस्था।
मकै
लगभग हाम्रो सबै साथीहरूलाई टाउको दुखिरहेको छ।
यिनीहरूको भाइ पनि मकै चपाउँदैछ।
यो तपाईँ के चबाएको?
मेरो पानी पख
सधैँ हाम्रो दाजु सधैँ कराउँथ्यो, आज त के भयो भयो, एकचोटि बेस क्याम्पमा आएर मकै पनि चपाउन सक्ने स्थिति छ कि छैन दाजु?
कमेन्ट आउनु खोज्दैछ मलाई नि।
बोली छुटेको छैन है।
चिसोले हो।
मुक्तेश्वरमा एउटै मात्रै राम्रो होटल रहेछ, जुन होटल हामी बसिरहेछौँ है। उहाँको होटल त तल लाङबले कि मुङबले भन्नेमा पनि रहेछ। एकचोटि यसलाई राम्रो हेरौँ। यहाँ पनि एउटा होटल छ, यहाँ पनि एउटा होटल रहेको छ। हाम्रो लाउरेहरू चाहिँ यहाँ आएर बसिसकेको रहेछ होइन। यहाँ एउटा साउनी पनि रहेछ है। सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ। हजुर भन्दै
मरेर आइपुगेको छ यहाँ, जे होस् बाँचेको छ है यति हाइटमा आएर। अनि भाइहरू के खाँदैछ?
तातो पानी हो, एकदम टाउको दुखिरहेको छ, हल्का घाँटी पनि हल्का दुखिरहेको छ।
अनि अहिले भाइहरूलाई आज अलिअलि रिस उठेको अवस्था जस्तो बुझेँ होइन। त्यो कुरालाई माइनर लिउँ, माइन्ड गर्ने होइन भाइ, जे छ यो ठाउँमा आइएको छ।
कहाँको हो हेर्नु आउनु त। यहाँ आउनु आउनु मैले अझै आउनु त।
हेर बच्चाहरू 5000 को उचाइमा यत्रो नानीहरू यहाँ छ भन्दाखेरि हामी मधेसीहरूलाई बच्चा के होला यहाँ ल्यायो भने? यहाँ खैरे चाहिँ कहाँ आएर बसेको छ अरे? खैरे पनि छ भने एउटा पारी पो हो।
ऊ त पारी छ।
ए त्यो एक्लै ढ्याँडो त साँच्ची नै पारी रहेछ होइन।
यहाँ त आएकै छैन, देखा न परेको छैन यहाँ।
अनि देखाइ परेको छैन त्यो एक्लै ढेँडो। तल के अरे लाङबले कि नाङबले, लाङबलेमा पनि तल बसेछ अरे क्या।
अँ, ऊ त पारी गर्छ कि
राख न राख, तल बसेको छ अरे। म त यहीँ होला भनेर त्यो एक्लै ढेँडो एकचोटि हेर्न आएको, तर भेटिनँ है। अब यहाँदेखि उता खुलेको छैन, सायद भोलि बिहान मौसम खुल्यो भने होला केही। हामी मकालु बेस क्याम्प पुगिसकेर उठेर यो मकालु यहाँ माथि छ, अलिकति देखिन्छ, छोपिएको छ। अब भरेतिर खुल्छ कि भन्ने भनाइ हो। र हाम्रो केटाहरू यहाँ हिँड्दै रहेछ, तलै यहाँ हिँड्दैछ दुईजना, एकजना चाहिँ यता छ कि जस्तो लाग्छ, ऊ पर रहेछ दुईजना, पानी छुँदैछन्। सेती पोखरी अरे यो है, सेती पोखरी। बेस क्याम्प यहाँबाट उँभो जान्छ हाई क्याम्प है। आज हामी बेस क्याम्पमा छौँ। बेस क्याम्पको होटलहरू यो हो, हामी बस्ने होटल यो हो। अरू सबै यहाँको खासै त्यस्तो व्यवस्थित होटल देखिनँ। घाम परबाट झुल्किएर आउँदैछ। कहाँको पोखरी हौ? ल मेरो यात्रा यो धरानबाट खाँदबारी, नुम, सेदुवा, चासी गाउँ, त्यस पछाडि खोङमा, ठुलो पोखरी, दोबाटे, याङले, लाङबले, अनि त्यहाँबाट बेस क्याम्प म आइपुगेको छु। यो मकालु देख्न सकिन्छ। यहाँबाट यता पनि हामी हेर्न सक्छौँ।
बिचमा बेस क्याम्पमा छु, मकालु बेस क्याम्प भयो। घाम भर्खर झुल्किएको छ, समयले आज हामी आभ्यास है। मकालु घाम यहाँबाट झुल्किएको छ। र म मेरो केटाहरूले माथि गयो, म चाहिँ नजाने, जति हाइट गए पनि एउटै हो, देख्ने त्यही हिमाल हो।
फोटो खिचेको?
नै खिचेको छैन भिडियो, फोटो त किनेको छैन, खिचिन्थ्यो कि। यस्तो ठाउँमा आएर है पहिलोचोटि।
दाइ।
यो हाम्रो ब्युटिफुल लेडी छ नि, उहाँ केटिएम स्टडी हो, तर उहाँले हामीलाई लाङबलेदेखि यहाँसम्म हामीलाई जति पनि बस्न खाना सबै व्यवस्था गर्नुभएको छ र उहाँलाई स्पेसली म thanks पनि गर्न चाहन्छु र यो सबै है त्यति नै भन्नु थियो, अरू केही छैन। मकालु मैले देखाएँ। एउटा कुरा सोधौँ, काठमाडौँ
हजुर,
बस्नु र यहाँ बस्नु कुन रमाइलो लाग्छ
बस्नु त यहाँ राम्रो, तर साथीहरू छैन, त्यही अलिकति।
है? यो भनेको एउटा त्यहाँको एउटा रमझम र यहाँको रमझम फरक छ है।
वातावरण यहाँ
एउटा कुरा यहाँ चाहिँ अब हामीलाई नडिनुको मेन एउटा कारण भनेको चाहिँ वास्तवमा फ्रेन्ड नै हो है।
वातावरण फ्रेन्ड नै हो।
हामीलाई यहाँ बस्नको लागि सर्ट टाइमको लागि चाहिँ एकदमै राम्रो लाग्छ हो।
सर्ट टाइमको लागि राम्रो, तर धेरै टाइमको लागि चाहिँ साथीहरू मिस हुन्छ।
तर एउटा कुरा के चाहिँ भन्छु भने हाम्रो जो हाम्रो सिस्टर छ नि, उहाँले चाहनुभयो भने बाई एयर पनि यहाँ आउन सक्नुहुन्छ है। म हेलिपेड चाहिँ भरे तल देखाइदिन्छु, तर उहाँ हिँडेरै आउनु भएको छ। त्यही भएर सायद काठमाडौँमा बस्ने मान्छे पनि यहाँ हिँडेर आइपुग्न सक्छ भने म पनि आइपुग्न सकेँ। त्यसैले गर्दा उहाँसँग भेट भएको, खुसी लाग्यो भेटेर छोटो कुराकानी गर्न पाएँ।
हजुर, धेरै खुसी लाग्यो दाइ।
मकालु हिमालको फेदमा बसेर खाना खानुको टेस्ट छुट्टै रहेछ क्या।
अब क्यामेरा थोडी हेर्ने हो, भात हेर्ने हो होइन, खाने हो।
त्यही हो,
भोक लागेको छ,
पुरै भोकले तर बेस यस बडै इन्ट्रेस्ट, बडा आनन्द आइरहेको। चौरीको मासु है, साग, यो अकबरे लोकल अर्ग्यानिक।
मरिने रहेछ यार केटाहरूले यहाँ हेर है, यस्तो अल्गोमा ल्याएर पुरा नाचिरहेको छ।
त्यो चाहिँ रमाइलो मकालुको फेदमुनि हामी होइन रमाइलो गरिरहेछौँ। अब सायद यहाँ हाम्रो फर्स्ट एन्ड लास्ट होला यो टुर ग्रुपसँग। लडिन्छ है।
फोन आउँछ क्या हो केटा मकालु मान्छे, मकालु हिमाल होइन यो, मकालु त्यो अस्ति देखेको त्यो डाँडो त होइन नि, होइन रहेछ, हो त्यही हो नि, त्यही हो।
होइन, त्यो फाल्टै हो त्यो।
सुतेर हेरेको हाम्रो
यो पछाडिको मकालु हिमाल, हामी मकालु हिमालको काखमा अहिले बसिरहेको छौँ, बसेर रमाइरहेको छौँ।
मकालु
यहाँ हामी अलिकति तलबाट अलिकति फ्लाइट गर्न गाह्रो भएको कारणले यहाँ राम्रो दृश्य हुन्छ भनेर हामी यहाँ छौँ।
लगभग झन्डै 1000 मिटर माथि आइसक्यो है।
आइसक्यो। हामी लगभग 5500 मिटरको हामी यहाँ आएछौँ होला।
सन्दीप त्यति माथि।
ठिक छ, रमाइलो भइरहेछ। हामी 10जनाको टोलीमा हामी 8जना मान्छे छौँ, 3जना टोलीहरू तल बस्दै हुन्छ। अहिले साँच्ची भन्यो भने
यो क्यामेराको नाम के, यसलाई के भनिन्छ, यसमा के केलाई स्पेसली युज हुन्छ भनिदिनु पर्यो।
यो सोनी FX700 हो होइन। यसलाई अब विशेष गरी DSLR भन्दा यसको धेरै चिजहरू छ यसमा। अब हाई स्पिडहरू भयो होइन, यो चिजलाई धेरै राम्रो प्रोभाइड गर्छ र यहाँको हरेक चिजलाई भित्रभित्रको सूक्ष्म चिजलाई पनि यहाँ क्याप्चर गर्न सक्ने भएकोले हामीले यो क्यामेरालाई ल्याएको छौँ। सो हामी एङ्गल एङ्गलबाट हामी अहिले हामी काम गरिरहेछौँ।
यो देखिरहेछ यहाँ हामी अहिले ठिक्क राखी पनि राखेका छौँ। अब यो रेडी तयारी अवस्थामा छ। हाम्रो क्यामेरा राम्रो म देखाउन चाहेँ। माथि राख्नु भएको छ है, राख्ने।
यो चाहिँ मकालु फेदको
गीत ठुलो बजाऊ।
दिँदैछु होइन, नाच्दै गरेको डाँडाको पानी।
डान्स गरेको अवस्था सबै देखिरहेछ है। ल यो होइन मकालु, यही हो। ल ल है ल है ल है, नाच है नाच है नाच है। आज केटाहरू मकालु बेस क्याम्पको हाम्रो कार्यक्रम सक्सेस भएको उपलक्ष्यमा ठुलो ढुङ्गामाथि नाच्दैछ, पछाडि नाचिरहेछ हो, हामी देख्न सक्छौँ।
हामी खुसियालीमा
हामीले हिमालको मकालु हिमालको काखमा बसेर डान्स गरिरहेको यो सक्सेस भएको उपलक्ष्यमा रे। त्यही भएर अब अलिकति जोखिम मलेर केटाहरू। ओके, बाई बाई। अब हामी यहाँबाट बिदा हुन्छौँ। अब कहाँ पुगिन्छ ब्याक होम हो थाहा छैन, याङले पुगिन्छ होला सायद। याङलेमा नि रमाइलो मोज गरिन्छ।
मगालु भाइ,
Bye bye Makalu, bye bye Makalu. मकालुलाई एकचोटि राम्रो देखाइदिउँ।